आफ्नो पोइको मन अरूमाथि छ, मैले मात्रै पोइ पोइ भनेर के गर्नु? मलाई फुटेको आँखाले हेर्ने होइन।
नमस्ते दिदी।
उल्टै मेरो पहिला लिएर जाने, उल्टै मलाई नमस्ते भन्ने, लाज नभए कि नकटी।
चगटी चाहिँदैन मलाई चगटी, उहाँ नआउन्जेल म उभिएरै बस्छु।
मेरो पहिला लिएर जाने पनि त, कुर्ने पनि त।
हजुरले मात्रै कुर्ने भनेको होइन, मैले पनि कुर्ने, हजुरले पनि कुर्ने।
मेरो पहिला कहाँ लगेर राखेर त मलाई यहाँ फकाउन आइस? जा त, मेरो अगाडि नपर, खुरुक्क गइहाल।
कहाँ जा भनेको, कहाँ जानु म?
जहाँसुकै जा त, तर मेरो छेउमा एकछिन पनि नपर।
ए फुपू, कसलाई छेउमा एकछिन पनि नपर भनेको?
ए झुसेदारी, यसलाई लिएर गइहाल त।
साँच्ची लैजाऊ भनेको फुपू? कहाँ लैजाऊ त?
जहाँ लानुपर्छ लैजाऊ यसलाई, तर म यो नखरमौलीको अनुहार एकछिन पनि हेर्न सक्दिनँ।
साँच्ची लैजाऊ त? साँच्ची हो फुपू? Thank you, thank you.
ल ल गएँ।
साइतै परेको छ कि हो आज।
What a nice place!
होइन, के ह्वात्त ह्वात्त भनिराखेको? नेपाली बोल्न फ्याट्ट।
प्र्याक्टिस, मेरो मतलब अभ्यास, you know?
अभ्यास? यति धेरै अभ्यास त वेद व्यासले वेद लेख्दा पनि गरेका थिएनन्।
Ved Vyas. Who is a Ved Vyas?
Is this Ved Vyas?
What is this?
नाटक नगरिकन खुरुक्क हिँड।
यार, मलाई धेरै नयाँ भयो। हाम्रो प्लान अनुसार त मेरोमा त you are my personal assistant, you know?
I know that very well.
ल ल, ठिक छ।
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy it hurts. And I'm too sexy for Milan, too sexy for Milan, New York and Japan.
Wow, what's a pretty girl! Assistant!
Yes, boss.
Thank you, thank you.
Too sexy for my shirt.
Ready, camera, rolling, action!
मैले साँच्ची भनेको, तिमी यति राम्री छौ कि, यति राम्री छौ कि, मेरो दारीको कसम, तिम्रो रूपको वर्णन गर्ने मेरो सामर्थ्यै छैन ल।
तेरो मात्रै सामर्थ्य नभएको हो र, हजार जिब्रा भएको शेषनागको नि सामर्थ्य छैन। त्यही भएर त म छुन छुन खोज्छु।
होइन, मुख हुँदा हुँदै किन तँलाई हातले छुनु पर्यो?
छुँदा के हो त? छुन त तँ पनि। ल ल, मलाई पो हाँस्नु भने। ल ल। ल ल।
Cut, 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 cut.
के रे, के रे, काट रे? लु कसरी काट्दो रहेछस्, लु हेरौँ त।
उहाँले काट भनेको होइन, कट भनेको, मतलब रोक भनेको।
रोक? के को रोक? हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्ने तिमीहरू को हो? देऊ।
Oh, we are a movie maker, you know, movie maker. Haga hi khwa.
उहाँको मतलब गाउँमा हिरोनी खोज्न आएको भन्नुभएको।
भनेपछि तपाईँ फिल्म बनाउन आउनुभएको होइन? अनि हिरो खोइ त?
हिरो त म छँदैछु नि।
Of course, why not, man? Why not?
मतलब हुन्छ हुन्छ, किन नहुनु भनेको नि।
भपकुमी।
भपकुमी? अनि के हो यो भपकुमी भने?
कुरा मिल्यो भनेको।
तपाईँ रे।
तर पहिला चेक गर्नुपर्छ भने क्या।
हुन्छ हुन्छ, गरिहालौँ न त।
Sorry, man. Give first priority to lady, you know, man.
के हो यो प्यारोडी लेडी भनेको?
पहिला महिलालाई अवसर दिनुपर्छ भनेको क्या। ओके?
Okay, okay.
तेरीमा स्याल डाइरेक्टर, अहिलेसम्म हामीले छुन नपाएको, तँ आएर च्याप च्याप समाउन खोज्छस्?
के भयो?
बनै भो नि, बनै भो।
बवाल भयो? के बवाल भयो? के हुनु नि, दुईटा लङ्गुरले झन्डै मारेका।
किन? अनि उको? नायिका, हाम्रो योजनाको प्रमुख पात्र नायिका, होइन त नायिका?
अब यिनको सहाराले म यो गाउँमा पैसै पैसाको खेती गर्छु, साथ दिन्छु, होइन त?
मैले तपाईँलाई त विदेशी पो भनेको थिएँ।
स्टाइल, यो मेरो स्टाइल हो, यो स्टाइललाई मेरो बिजनेस हो। अब मलाई मात्र एउटा हिरो बन्ने मुर्गा चाहिन्छ, त्यसपछि त म।
चिन्ता नगर्नुहोस् डिआर सर, हाम्रो भविष्य उज्जवल छ। जाउँ खाजा खान।
तपाईँ गएर खाजा तयार गर्दै गर्नुहोस्, म मेरो नायिकालाई हल्का अभिनय सिकाउँछु। अनि विश्वास सर, तपाईँ पनि जानुहोस् न त। म तिमीलाई नायिका बनाउँछु। यसको लागि सबैभन्दा पहिला अभिनय सिक्नुपर्छ। मेरो आँखामा हेर त, आँखा जुदाऊ, आँखा जुदाऊ, अलि नजिक आऊ, अलि नजिक आऊ।
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy it hurts. And I'm
डराउनु पर्दैन, अभिनय यसै गरी सिक्ने हो। अलि नजिक आऊ न,
I'm too sexy for
आँखा जुदाऊ।
नै, म तपाईँको आँखामा आँखा जुदाउन सक्दिनँ, लाज लाग्छ।
हिरोनी बन्नलाई लाज हटाउनु पर्छ। मेरो आँखामा हेर, मेरो आँखामा जुदाऊ, मलाई स्पर्श गर त, गर गर, स्पर्श गर।
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy it hurts. And I'm too sexy for
त्योबाट त्यो, त्योबाट त्यो, त्योबाट फेरि त्यो, कसरी मिल्छ? यी नेताहरूले गर्न खोजेको चाहिँ के हो? कहिले बहुमतीय सरकार बनाउने भन्छन्, कहिले सहमतीय सरकार बनाउने भन्छन्। होइन, यिनीहरूले गर्न खोजेको चाहिँ के हो?
होइन राजु मार साहब, कसले के गर्न खोज्यो भने?
कसले भन्ने? यी देशका नेताहरूले नि।
होइन, फेरि के गरे ती नेताहरूले?
के चाहिँ गरेनन्? संविधान जस्तो गहन कार्य छोडेर सत्ताको लागि लुछाचुँडी मात्रै गर्छन्।
यो देश तिनका बाउको बिर्ता हो र जे मन लाग्यो त्यही गर्नलाई? होइन त राजु मास्टर साहब?
हामीले यी नेताहरूलाई चुनावमा जिताएर संविधान लेख्नको लागि पो पठाएका हो त। यिनीहरूलाई सत्ताको लागि लुछाचुँडी गर्नलाई पठाएका त होइनौ नि।
होइन ए मास्टर साहब, के को संविधान संविधान भनेको होइन, के को संविधान हो यो?
त्यही त, अनि किन सबैको मुखमा यही कुरा झुन्डिन्छ? संविधान भने चाहिँ के हो मास्टर खास चाहिँ?
संविधान भनेको राष्ट्रको ऐन हो। त्यो ऐनभित्र हामी सबै बाँधिनुपर्छ। त्यही ऐनले हाम्रो हक अधिकार सबै सुनिश्चित गर्छ। त्यसैले हरेक राष्ट्रको आफ्नै संविधान हुन्छ।
संविधान भनेको खेतमा फल्ने विकासे धानको नाम होला भनेर मैले त सबैलाई त्यस्तै भन्दै भने।
त्यही त भन्या, कस्ता कस्ता पढे लेखेका मान्छेलाई त संविधान भनेको कुरो थाहा रहेनछ, हामीलाई के थाहा? होइन मास्टर साहब, कतै त नेताहरूलाई पनि संविधानको बारेमा थाहा नभएर संविधान नलेखेको त होइन नि।
नेताहरूले आफू के हो, आफूले गर्नुपर्ने कर्तव्य के हो, यो सबै बिर्सेछन्। त्यसैले हामीले उनीहरूलाई झकझगाइरहनुपर्छ। यदि त्यसो गर्दा पनि उनीहरू सचेत भई देश र जनताको लागि केही गर्दैनन् भने यो देशले ठुलो दुर्दशा भोग्नुपर्छ।
त्यही त, हाम्रो हक हितको लागि काम गर्छन्, देश विकासमा लागि पर्छन् भनेर पो हामीले पनि हाम्रो अधिकार दिएको त।
त्यो चाहिँ हो है, ती नेताहरू हाम्रो सेवा गर्छु भनेर पो गएका हुन् त, हामीलाई शासन गर्छु भनेर गएका हुन् र।
नेपाली जनताले संविधान चाहेका छन्। यसै गरी नेताहरूले सत्ताको लागि लुछाचुँडी गरिरह्यो भने उनीहरूको अस्तित्व रहँदैन। यहाँ जनताले चाह्यो भने जे पनि हुन्छ, नेताहरूले चाहेर केही पनि हुँदैन। ओहो, कुरा गर्दा गर्दै निकै समय पो बितेछ, म त जान्छु।
अब हाम्रो पनि यहाँ काम छैन, बरु राजु मार साहबसँगै गयो भने केही कुरो सिकिने रहेछ क्या।
ल त जाउँ त जाउँ।
आइया बाबाई, थाहा छ मिर्जु, त्यो हिजो देखाएको केटीलाई खोज्न गएको, मरि मरि खोज्दाखेरि पनि कहीँ भेटिएन भने।
त्यो त अनुहारले पनि थाहा छ नि, केटी भइदिएको भए मसँग हुन्छ। बरु जाउँ हामी दुईजना मिलेर खोज्न। अनि मिज्यू, भात खानुभयो त?
के गरौँ, म नि भातै खान्छु भनेर चामल चोर्न गएको, परिस्थिति त्यस्तै पर्यो, लाट खाइयो।
अरूलाई भोक लाग्यो भने भात खान्छ, तपाईँ त लाट पो खाएर आयो भन्नुहुन्छ।
हुन त तपाईँलाई भात कहाँ पर्छ र?
ए, फेरि अहिले मिर्ची सिर्ची केही नभइकन मिलाएर हानिदिन्छु फेरि लाट।
लाट हान्नलाई हुनु पनि पर्ने आँट।
साँच्चै हो?
हो, ल,
साँच्चै खेल्ने हो? साँच्चै खेल्ने हो? साँच्चै खेल्ने हो?
हो, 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 हो। ल, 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 भयो, झगडा नगर्ने भयो। लाटै हान्नु मन लाग्यो, त्यो देश बिगार्ने नेतालाई गएर हान्नु न।
होइन, हामीले नेतालाई किन लाट हान्ने नि?
देश र जनतालाई कहिल्यै शान्ति दिन सकेन, त्यही भएर त लात हान्ने भनेको नि।
हेर्नु मिज्यू, नेतालाई लाट हान्नु गयो भने त उल्टो आफैलाई हानेर ल्याउँछ। बरु यसो गरौँ न, त्यो हिजो भेटेको केटीलाई खोज्न जानु भयो हामी दुईजना गएर।
ल हुन्छ मिज्यू।
ल जाउँ, जाउँ,
ल जाउँ।